कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको संवाहक भएर त्यसको वकालती गरेर धन्न कालो कोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको? तर चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन। यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त त्यहाँ पनि एउटा राजा। ऐना हेरेर आफै आफै अनुहार हेर्दै अरूलाई गाली गर्दै गर्नु र प्रतिगमनको वकालत गरेर सिलिङमा टाउको ठोक्ने गरी उफ्रिनुको कुनै अर्थ छैन यो लोकतान्त्रिक प्रणालीभित्र। यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। म सवाल जवाफमा गइरहन चाहन्न, आवश्यकै छैन जस्तो लाग्छ। हामीले संसदको बहसलाई सामाजिक सञ्जालका टिप्पणीहरूको तहमा ओह्राल्नु हुँदैन भन्ने मलाई लाग्छ। यो गरिमामय संसदमाथि जनताको आशा छ, भरोसा छ, विश्वास छ। हामीले तदनुसार जनताको आशा, भरोसा र विश्वासको प्रतिनिधित्व गर्ने गरी र त्यसलाई साकार पार्ने मूर्त रूप दिने गरी हाम्रा प्रस्तुतिहरू हुनुपर्छ भन्ने म ठान्दछु। कुण्ठा पोख्ने थलोको रूपमा, आक्रोश पोख्ने थलोको रूपमा यस थलोलाई लानु उपयुक्त हुँदैन। मलाई आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन। यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ। त्यति हो। म यति भन्न चाहन्छु, देश संविधान र कानुन अनुसार चल्छ र सबैले संविधान र कानुन अन्तर्गत चल्न तयार हुनुपर्दछ। तयार हुनु भएन भने संविधान र कानुनले आफै त्यसमा डिल गर्नेछ। मैले अरू धेरै केही भनिरहनु आवश्यक छ भन्ने म ठान्दिनँ। ऐना हेरेर आफै आफै अनुहार हेर्दै अरूलाई गाली गर्दै गर्नु र प्रतिगमनको वकालत गरेर सिलिङमा टाउको ठोक्ने गरी उफ्रिनुको कुनै अर्थ छैन यो लोकतान्त्रिक प्रणालीभित्र भन्ने मैले निवेदन मात्रै गर्न खोजेको।
म धेरै केही भन्न चाहन्न। हामी सबै जिम्मेवार बनौँ, देश र जनताप्रति जिम्मेवार बनेर त्यस भावका साथ चलौँ। म फेरि एकपल्ट प्रणालीभित्रका बहस, संविधानभित्रका बहस र नीति तथा कार्यक्रममाथि केन्द्रित रहेर गरिएका बहसहरूलाई धन्यवाद भन्न चाहन्छु। तदन्तर्गत दिइएका सुझावहरूलाई त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। र ती कुराहरू अघि नै मैले भने सरकारले आफ्ना निम्ति मार्गदर्शकको रूपमा लिनेछ राम्रा कुराहरूलाई। बाँकी कुरा हाँसले त ट्याक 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 छुट्याउँछ भने हामी त जनताले छानेर आएका प्रतिनिधि राम्रो नराम्रो छुट्याउन सक्छौँ। यति हो। धन्यवाद। त्यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। के अरे के नाका भन्छ त्यसलाई, हिल्सा नाकाबाट, अर्थात् यहाँदेखि हिल्सासम्म। डोल्पा विकास भइरहेको छ। डोल्पामा अखबारहरूमा हेरिरहनु भएको होला, पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णाली करिडर बनेको छ, भेरी करिडर बनेको छ, अरू विभिन्न त्यहाँ पनि कर्णालीमा विद्युतीकरण भएको छ, खानेपानीका आयोजनाहरू पुगेका छन्, विद्यालय व्यापक रूपमा बनेका छन्, विद्यार्थीहरू उत्साहका साथ पढ्ने वातावरण बनेको छ। पहिले कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो। अहिले सामान्य कुरा भएको छ। छात्र र छात्राको सङ्ख्या बराबर छ। अस्ति एउटा जिल्ला सायद कालीकोटमा होला, पहिलेभन्दा छात्राहरूले पढ्ने मात्रै होइन, छात्राहरूको सङ्ख्या एसई दिनेमा छात्रहरूको भन्दा छात्राहरूको सङ्ख्या बढी छ, त्यस ठाउँमा पुगिसकेको छ। एउटा जिल्लाको मात्रै कुरा गर्ने हो भने त्यहाँ कतिवटा अस्पताल छन्, कति आयुर्वेदिक अस्पताल पनि छ त्यहाँ। कालीकोटकै कुरा गर्ने हो भने जुम्ला त त्यहाँ एयरपोर्ट छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको शाखाको रूपमा दैलेखमा अर्को फुकेट कर्णाली त्यहाँनिर 50 बेडको हस्पिटल बनाइँदैछ र त्यसले अछामदेखि लिएर कर्णालीका सबैतिरका मानिसहरूलाई सेवा उपलब्ध गराउने कुरामा मद्दत पुर्याउनेछ। तसर्थ कर्णालीको विकासमा ध्यान नपुगेको छैन। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, अरू विद्यालयहरू, एयरपोर्ट, बाटाहरू, सिजा उपत्यका जो पुरानो गौरवपूर्ण इतिहास बोकेको थलो हो, त्यसलाई तदनुसार नै विकास गर्नका निम्ति त्यहीँबाट मुगु कर्णाली जाने रारा पुग्ने बाटो त्यहीँबाट बनेको छ, त्यहीँबाट जान्छ। र चन्दननाथमा एयरपोर्टै छ। अगाडिदेखि त्यहाँ सन्त चन्दननाथले मार्सी चामल ल्याएर, मार्सी चामल अहिले व्यापक रूपमा चर्चित पनि छ, कर्णालीको जुम्लाको मार्सी चामल। मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला।
र कर्णाली, अब कर्णालीमा यार्सा गुम्बा मात्रै होइन, गुची च्याउ जस्ता ताप्लेजुङदेखि हुम्लासम्म गुची च्याउ प्राप्त हुन्छ, तर सबभन्दा बढी दामी, राम्रो र प्रभावकारी गुची च्याउ डोल्पाको भनिन्छ। त्यहाँको कृषि खास गरी स्याउ, जैतुन जस्ता खेतीहरू हुन सक्छन्, ती कुराहरूमा ध्यान दिइएको छ। र शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, विद्युतीकरणमा, वैकल्पिक ऊर्जाको व्यवस्था गरेर पनि विद्युतीकरण जहाँ जल ऊर्जा पुग्न सक्दैन त्यस्ता ठाउँहरूमा जहाँ ट्रान्समिसन लाइन छैन अथवा त्यसको क्यारियर छैन त्यो ठाउँमा वैकल्पिक व्यवस्था गरेर पुर्याइएको छ ऊर्जा। त्यसकारण आज कर्णाली अब कसैलाई मन लागेर केही पनि भएको छैन भन्नु बेग्लै कुरा हो। के के भएको छ त म यहीँबाट दर्जनौँ कुराहरू यो ठुला कुराहरू भएका छन् भन्न सक्छु भने त्यहाँ कुराहरू भएका छन्, काम भएको छ र त्यहाँका मान्छेहरू खुसी छन्। हिजो त्यहाँबाट कालीकोटका मान्छेको अभिव्यक्ति अस्ति मैले सुनेको थिएँ, 26 दिन लगाएर नेपालगञ्ज पुगेर त्यहाँबाट नुन लिएर जानु पर्थ्यो। माथिबाट जाँदा राडी पाखी केही बोकेर बेच्न जानु पर्थ्यो र फर्किँदाखेरि नुन लिएर फर्किनु पर्थ्यो। 26 दिन लाग्थ्यो, अर्थात् झन्डै एक महिना खुरुखुरु हिँड्दा हिँड्ने मान्छेहरूलाई पनि 26 दिन लाग्थ्यो भने आज यस्तो सुविधा पुगेको छ कि झन्डै झन्डै घरै पछि आँगनै आँगनै जस्तो बाटो पुगेको छ। त यो सुविधाहरू भएको छ, तर पर्याप्त भएको छ भन्ने कुरा होइन। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नु हो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो, त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु, झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ।
विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि, तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त, चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेको छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यज्यूहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको, त्यसका निम्ति for the cause of democracy यो बनेको हो, त्यसको स्ट्रेन्थनिङका लागि यो बनेको हो। त्यसकारण यसमा त्यसै अनुसार लिइदिन म आग्रह गर्न चाहन्छु। र यस सरकारले कसैमाथि अन्याय गर्ने, कसैका हक अधिकार खोज्ने कल्पना पनि गर्न सक्दैन। यसका नेताहरू यसैका लागि लडेर आएका छन्, यसैका लागि। र डेमोक्रेसी अलिकति मैले भन्दा त्यति राम्रो त हुँदैन, तर हामी डेमोक्रेसीका लागि रङरूट पनि होइनौँ, संसदका लागि पनि रङरूट होइनौँ। हामी एउटा प्रतिबद्धताका साथ सङ्घर्ष गरेर भिडेर आएका शक्ति हौँ र त्यो सङ्कल्पका साथ हामीले काम गरेका छौँ। दलितका लागि केही परेन भन्नुहुन्छ, यो दलितका लागि नपर्ने वा दलितमा ध्यान पुगेन भन्ने कुरा फुर्सदले नीति कार्यक्रम पढ्नुहुन, सामाजिक न्याय समानताका पक्षमा यसले उठाएका आवाज, यसले गर्न खोजेका कामहरू बुझ्न, सामाजिक न्याय र समानताका निम्तिको यसको प्रतिबद्धता पुनः ध्यान दिन म आग्रह गर्न चाहन्छु। र नेपाल ग्रे लिस्टमा परेको सम्बन्धमा भन्नुभएको छ, यो अघिल्ला सरकारहरूले के के गरे गरे ग्रे लिस्टमा नपारौँ भनेर बचाउन खोजेको समय नै पुगेन हामीलाई, बिग्रिसकेको रहेछ, धेरै बिग्रिसक्यो। ग्रे लिस्टमा त अहिले ग्रे लिस्टमा पर्यो, कपी काट्या बेला फेल भएको र जाँच दिने बेला फेल भएको भन्ने थाहा पाउनु पर्दैन। पढ्ने बेला फेल हुन्छ, जाँच दिने बेला फेल हुन्छ, अनि कपी काट्ने बेला त जे छ त्यही अनुसार नै नम्बर पाउने हो। अहिलेको सरकार कपी काट्ने बेलाको सरकार हो। दाङको एयरपोर्टको कुरा भन्नुभएको छ, दाङको घोराई तुलसीपुर बाटोको कुरा गर्नुभएको छ, अरू कुराहरू गर्नुभएको छ। ढुक्क हुनुहोस्, एयरपोर्ट विस्तार हुनेछ, घोराई तुलसीपुर बाटो पनि गजबले बन्नेछ छिटै। मलखाद कारखानाको कुरा गर्नुभएको छ, सरकार योजना बनाउँदैछ, मलखाद कारखाना नेपालमा बनाइन्छ र मलखाद कारखाना अलिकति भिन्न ढङ्गले बनाउने नेपालको सोच छ, अलिकति नयाँ तरिकाले बनाउने सोच छ। जुन मेटेरियल हिजो प्रयोग गर्थ्यौँ हामी त्योभन्दा अलिक फरक ढङ्गले जमिनका लागि अलिक बढी मित्रतापूर्ण, जमिनलाई बिरामी रोगी नबनाउने वा कम बनाउने त्यो प्रकारका कुराहरू सोचेर नयाँ ढङ्गले मलखाद कारखाना छिटै बनाउँछौँ हामी। यसको फर्मुलाको सम्बन्धमा अहिले मैले धेरै केही भनिरहनु पर्दैन। र वन क्षेत्रको सम्बन्धमा हिजो र आज वन मन्त्रालयले एउटा गोष्ठी गरिरहेको छ। त्यस गोष्ठीको उद्घाटनमा पनि मैले हिजो भनेको थिएँ, वनको सन्दर्भमा वन अहिले 46% वन पुगेको छ र वनको सन्दर्भमा यसभन्दा अघिका सरकारहरू पनि तुलनात्मक रूपमा वनको सन्दर्भमा सकारात्मक देखिन्छ र राम्रै काम गरेको देखिन्छ। त्यसै कारण पहिले जस्तो वन विनाश हुने र राजनीतिका लागि वन क्षेत्रको प्रयोग हुने कुराहरू त्यति हुन पाएको छैन र बिचमा अलिकति हुन खोजेको थियो, त्यसलाई रोकिएको छ र त्यो अब हुन सक्ने अवस्था पनि छैन। र वनको सुरक्षा र वनको सदुपयोग यस कुरामा सरकारको ध्यान गएको छ। फोहोर मैला व्यवस्थापन नयाँ कुरा होइन, सरकारले नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरो सोचिरहेको छ। शिक्षा सेवा आयोग बिर्सिया छैन, 243 धारा पनि सम्झिएकै कुरा हो। पाठ्यक्रममा एकरूपता भन्ने कुराको सन्दर्भमा अहिले लामो बहस नगरौँ कि जस्तो लाग्छ। बुर्तिबाङ सडक आदिको कुरा गर्नुभएको छ, यो निर्माणाधीन छ। एयरपोर्टहरू, अनावश्यक एयरपोर्टहरू के गर्ने भन्नुभएको छ। पहिले बाटा नपुग्दाखेरि एयरपोर्ट जरुरी नै थिएन बनाएको, ट्विनेटरको जमाना थियो, बाटा थिएनन्, अनि बाटा छैनन्, बाटा पुर्याउन सकिँदैन, सबभन्दा सजिलो त यसो तासतुस पारेर एयरपोर्ट बनाएको थिए। कमसेकम ट्विनेटर गएर बस्थ्यो, मान्छेलाई ल्याउँथ्यो, अलिकति सुगम बनाएको थियो। ती एयरपोर्टलाई त्यति बेर एयरपोर्ट बनाउनेहरूलाई हामीले अहिले गाली गर्नुपर्ने, सराप्नुपर्ने कुनै आवश्यकता छैन। त्यस बेलाको आवश्यकतै थियो, बनाउनु भयो। अहिले बाटा धेरै बनेका छन्, त्यसो भएर ट्विनेटरको जमाना पनि सिद्धिने, बाटा पनि बन्ने, अनि ती साना एयरपोर्टहरू अलिकति पर्याप्त उपयोगी नदेखिने। अब झुलाघाटबाट सोझै चिवा भन्ज्याङ पहाडै पहाड भित्रै भित्र पुग्न सकिन्छ। महाकालीको खलङ्गासम्म त पुगिसक्यो, त्यहाँबाट मासतिर जाने पनि हामी बजेट छुट्याइराखेका छौँ, अहिले पनि त्यहाँ काम भइराखेको छ, डोजरहरू जाँदैछन्, यसरी काम भइराखेको छ। अरू ठाउँमा भन्ने हो भने यहाँ झापाको सुरु सबभन्दा होचो भूभाग, यद्यपि आन्दोलन गर्दा पनि रहरलाग्दो ठाउँ, केराका पातबाट खाना खाएर सुरु गरौँ गरौँ लाग्ने खालको ठाउँ होचो भूभाग, त्यो भूभागदेखि कञ्चनजङ्घाको पल्लापट्टिसम्म तिपतालासम्मको बाटो क्लियर भइसकेको छ। यस्ता थुप्रो बाटोहरू क्लियर भएका छन्। त्यसकारण आसेपासे पुँजीवादको कुरा गर्नुभएको छ। पुँजीवाद त नेपालमा छ नै, आसेपासे पनि होला। आफ्नो अलिक सम्पर्क सम्बन्ध नभएको हुनाले चिनजान भएन, तर त्यसलाई बढावा आसेपासेलाई होइन, पुँजीलाई बढावा दिने हो, पुँजीवादलाई होइन। वाद होइन। हामीले संविधानमा समाजवाद उन्मुख भनेका छौँ, पुँजीवाद होइन। हामीले जनवाद, जनताको वाद ल्याउने, पुँजीवाद, पैसावाद कि मान्छेवाद भन्दा मान्छेवाद ल्याउने नि, समाजवाद ल्याउने, मान्छेवाद ल्याउने, जनतावाद ल्याउने। पुँजी भनेको क्यापिटल, क्यापिटलवाद किन ल्याउने? ह्युम्यानिजम ल्याउने नि, क्यापिटलिजम किन ल्याउने? त्यसकारण सोसलिजम ल्याउने, यो मान्छेसँग सम्बन्धित छ। त्यसर्थ यसमा अहिलेको सरकारले यो आसेपासे पुँजीवाद यस्तोलाई कुनै महत्त्व प्रश्रय केही दिँदैन भन्ने कुरा म मान्यजीलाई ढुक्क आश्वस्त विश्वस्त पार्न चाहन्छु। पुँजीगत खर्च कम हुने गरेकै छ, त्यसलाई प्रभावकारी बनाउने, पुँजीगत खर्च वृद्धि गर्ने भन्ने कुरा उल्लेख गरिएको छ र पुँजीगत खर्चलाई प्रभावकारी ढङ्गले विस्तार गर्ने कुरा नीति तथा कार्यक्रममा पनि आएको छ। र यस सम्बन्धमा अहिलेको पल्टको नीति तथा कार्यक्रमले थुप्रै नयाँ कुराहरू ल्याएको छ। यस सम्बन्धमा सरकारमा रहेका पार्टीहरूको बीचमा छलफल भएको छ र सरकारमा रहेका प्रमुख दुई पार्टीहरूका बीचमा सघन छलफल भएको छ र सघन छलफलबाट थुप्रै नयाँ कुराहरू यसमा राखिएको छ। तदनुसारकै बजेट ल्याउने कुरा गरिएको छ। यो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा ल्यान्डफिल साइटको पनि कुरा हो। यो अहिलेको सरकार आएपछि गरिएको भएको कुरा होइन। यसको उपयुक्त समाधान र फोहोर मैला व्यवस्थापनको नयाँ विधि, नयाँ तरिकाको सन्दर्भमा सरकार गम्भीर छ, गम्भीरतापूर्वक सोचिरहेको छ। म्याग्नेसाइट लगायतका रुग्ण उद्योगहरूको बारेमा सोध्नुभएको छ। म्याग्नेसाइट लगायतका रुग्ण उद्योगहरूलाई सम्भावना हेरेर, सम्भावना यदि त्यसको प्रतिफल दिने खालको छैन भने त्यसलाई रद्द गर्ने, प्रतिफल दिने खालको छ भने त्यसलाई पुनः सञ्चालन गर्ने। यहाँनिर फेरि आउला म्याग्नेसाइट अथवा अर्को कारखाना, सिमेन्ट कारखाना, अर्को कारखाना भनेर यो सरकारले नै चलाउनुपर्छ, एकलौटी सरकारले चलाउनुपर्छ भनेर आजको जमानामा सरकार चाहिँ सम्पूर्ण रूपमा यस्ता कुराहरूमा अल्झिने र सरकारी मेकानिजमबाट हुने कामहरू घाटामा जाने गरेको सबै हामीलाई थाहा छ। त्यसकारण त्यो मेकानिजमबाट मात्रै होइन कि निजी क्षेत्रलाई पनि सामेल गरेर जाने भन्ने कुरा अगाडि लान पर्यो। कहिले कहिले अब विगतमा भएका कतिपय हिंसात्मक क्रियाकलाप त्यसले पनि यस्ता उद्योगहरूलाई बन्द गर्न, त्यस्ता उद्योगका इक्विपमेन्टहरूलाई आगजनी गर्न आदि जस्ता कामहरू भएका हुनाले पनि ती रोकिएका छन्। तिनीहरूलाई अबको परिस्थितिमा, अब त्यो अवस्था छैन, अनुकूल परिस्थितिलाई सदुपयोग गर्नुपर्दछ र नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ सबै उद्योगहरूलाई। बालबालिकाहरूको सन्दर्भमा बजेटले बोल्नेछ, त्यसो भएर म अहिले धेरै यसमा समय धेरै खर्च नगरौँ। यो हामीले नयाँ सुरु गरेका हौँ, पहिले पनि नयाँ चिज अगाडि बढाएका छौँ, यसलाई परिमार्जित गर्दै लगेका छौँ र त्यसको विस्तार पनि हाम्रो सामर्थ्यको विस्तार, आवश्यकता, औचित्य, सामर्थ्यको विस्तार, सामर्थ्यको अवस्था, यो सबै कुरालाई ध्यानमा राखेर यी कामहरू गरिनेछ। नीतिगत छलफल हुने गर्छ भनेर यो त एक वर्षका लागि हामी के गर्छौँ भनेर नीतिगत छलफल हुनै गर्छ, कार्यक्रम बन्नै गर्छ एक वर्षका लागि। नीति पनि नबनाई कार्यक्रम पनि नगरिकन यस वर्ष के गर्छौँ भन्ने कुरा नगरिकन हुँदैन र विकासका क्रममा हामीसँग अनुभवहरू पनि थपिँदै जान्छन्।
अनुभवहरू कामको दौरानमा अनुभव पनि थपिँदै जान्छन्, त्यसअनुसार बढाउँदै लानुपर्छ। र अर्को कुरा, कार्यक्रमहरू पनि कस्ता कार्यक्रम कसो गर्दा कसरी फलदायी हुँदो रहेछ भन्ने कुरा। र अर्को कुरा, यति बेला हामीले स्पष्ट सुशासन युक्त र तीव्र विकासको गति, यी कुराहरू आवश्यक छन्। तदनुसार नीतिमा पनि कार्यक्रममा पनि सुधार गरि नै पर्दछ। र यसपल्ट जब प्रमुख दुईटा ठुला लोकतन्त्रप्रति योगदान गरेका, लोकतन्त्रप्रति प्रतिबद्ध र सोसल डेमोक्रेटिक सोसल अर्डर भन्ने बुझेका पार्टीहरू, यस्तो पार्टीहरूले यी कुराहरूमा ध्यान दिएन भने हुँदैन भनेर हामीले नयाँ तरिकाले यसलाई र संक्षेपीकरण गरेर पनि सूत्रमा अलिक बढी ल्याएका छौँ। मान्यजीहरूले हेर्ने भएको छ। अघि तत्सम्बन्धमा मैले नीतिगत जवाब पनि प्रस्तुत गरिसकेका छु। संसदीय छानबिन समिति यो नयाँ किन ल्यायो भनेर, यस्तो संसदीय छानबिन समिति, अरू छानबिन समिति, पशुपतिमा जलारीका पनि छानबिन समिति हामीले बनाएकै हौँ, कुरा उठेकै हो। अनि छानबिन समितिको यस्तो आधारहीन छानबिन समितिका कुराहरू धेरै वाञ्छनीय हुँदैन। संसदीय छानबिन समिति भनेको गम्भीर विषय हो। यो त संसदमा नयाँ नीति, नयाँ कार्यक्रमहरू छलफल गरेर देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सरकारले आफ्ना एकदमै एडभान्स विचारहरू यो संसद समक्ष, सम्मानित संसद समक्ष प्रस्तुत गरेको विषय हो। अनि त्यसमा के छानबिन समिति, संसदीय छानबिन समिति? संसदले त छलफल गरे होइन र हामीले यति दिनसम्म 19 गते पेश भएको, 20-21 गते बिदा गरेर 22 गतेदेखि त छलफल गरेका गरेछौँ। हिजो एक दिन रोकियो, फेरि आज पनि छलफल अघिसम्म गऱ्यौँ। छलफल यहीँ भएको छ त फेरि यसमाथि छानबिन समिति, के को छानबिन समिति बनाउने भने? त्यस कारण यो फेसन नबनाऊ संसदीय छानबिन समितिलाई मेरो आग्रह छ। यो डिजिटल सर्भिसको सम्बन्धमा कुरा गर्नुभएको छ। पहिले मलाई जहाँसम्म लाग्छ मैले नै डिजिटल नेपालको कुरा गरेको थिएँ, डिजिटलाइजेसनका कुरा गरेको थिएँ। त्यसका निम्ति 4G सेवा विभिन्न सबै जिल्लामा पुर्याउने भनेको थिएँ। त्यसका लागि अप्टिकल फाइबर ओछ्याउने कुरा गरेको थिएँ। ती कामहरू पनि भएका थिए, भएका छन् र अझ एडभान्समेन्टका साथ हामी अगाडि बढ्दैछौँ। त्यसर्थ यसमा के कुरा भन्नुभएको पछि छुट्टै छलफल गर्दाखेरि पनि हुन्छ भन्ने म ठान्छु। यो अस्ति एकजना नेताले छलफल प्रारम्भ गर्दै, नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गर्दै आफूले जानेका नेपालका जाति जनजातिको नाम लिनुभएको थियो। जातिको होइन, जनजाति, दलित आदिको नाम लिनुभएको थियो। मधेसी, दलित, थारू, तामाङ, नेवार, के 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 भन्दै दलित अनि दुर्गम ठाउँका, पछाडि परेका ठाउँका आदि इत्यादि भन्दै अनि महिला, अपाङ्गता भएका व्यक्तिहरू भन्दै भन्दै जानुभएको थियो। 125 जात जाति भएको हुनाले सबैको नाम लिन भ्याउनु भएन, सक्नु भएन, छुटे। सबै जातको नाम लेख्नुपर्ने हो र? सामाजिक न्यायसहित दलित लगायत पिछडिएका सबै समुदायको उत्थान गर्ने गरेको भन्दैखेरि हामीले भनेका छौँ कोही पनि पछाडि पर्नु हुँदैन, सबैलाई अगाडि बढ्ने खालको नीति कार्यक्रम ल्याउने, कोही पनि भोकमरीमा नपरोस्, कोही पनि पछाडि नपरोस् भन्ने नीतिका साथ हामी अगाडि बढ्ने, अधिकारको हिसाबले, अवसरको हिसाबले कसैमा कमी नहोस्। त्यसै कारण संविधान बनाउँदादेखि हामीले संविधानको धारा 16 देखि 48 सम्म, त्यसमा पनि 47 र 48 दुईटा धारा कर्तव्य सम्बन्धी र कार्यान्वयन सम्बन्धी भनिए पनि अरू 31वटा धाराहरू मौलिक हकको सम्बन्धमा हामीले राखेका छौँ र ती मौलिक हकका सम्बन्धमा सबै ती मौलिक हकभित्र पर्दछन् र हामीले संविधानको मौलिक हकका कुराहरू गरेका छौँ, संविधानको मौलिक हक कार्यान्वयन गर्ने कुरा गरेका छौँ र त्यसको परिपूर्ति गच्छे अनुसार गर्दै जाने कुरा गरेका छौँ।
त्यसलाई वृद्धि गर्दै लाने कुरा गरेका छौँ। यसमा कोही पनि छुट्यो, कोही पनि नेपाली एकजना पनि छुट्यो भन्ने कुरा होइन। कहीँ पनि कोही पनि छुट्दैन, राउटे पनि छुट्दैन, के पनि छुट्दैन, कुसुन्डाहरू पनि छुट्दैन, कोही पनि छुट्दैन। त्यसकारण म छुटेँ भन्ने कसैले नसोच्नु भए हुन्छ, नठान्नु भए हुन्छ। सबैका लागिको नीति कार्यक्रम हो। र अर्को कुरा के भने, हामीले विद्यालय बनेका पनि सबैका लागि हुन्, अस्पताल बनेका सबैका लागि हुन्, बाटा बनेका सबैका लागि हुन्, खानेपानी आयोजना सबैका लागि हुन्, विद्युतीकरण सबैका लागि हो, सञ्चार सबैका लागि हो। त्यो कुरा पनि बुझ्नुपर्छ। र विशेष कार्यक्रम विशेष वर्ग र विशेष समुदायका लागि निर्माण गरिने कुरा, विशेष प्राथमिकता दिइने कुरा, विशेष जोड दिइने कुरा, म त्यो एउटा के शब्द चाहिँ त्यति मैले आफूले भन्न चाहिँ रुचाउन्न भन्ने, पोजिटिभ डिस्क्रिमिनेसन भन्ने, डिस्क्रिमिनेसन भन्ने शब्द होइन, विशेष नीति भन्छु मैले चाहिँ। विशेष नीति, विशेष पछाडि परेको वर्ग समुदायलाई अगाडि बढाउन विशेष नीति, त्यो डिस्क्रिमिनेसन होइन। त्यसलाई डिस्क्रिमिनेसन भन्ने शब्दावली उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। त्यसकारण विशेष नीति र विशेष कार्यक्रम विशेष व्यवस्थाका साथ यसमा अगाडि बढाइन्छ। त्यसकारण सेन्टिमेन्टल नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सुशासन ल्याउने कार्यक्रम खोइ भन्ने पनि प्रश्न आयो। सुशासन ल्याउने यो सबै त सुशासन र विकासका लागि त हो, यो सिँगै नीति कार्यक्रम नयाँ तरिका नयाँ प्रतिबद्धताका साथ। रिङ रोड परियोजनाको कुरा गर्नुभएको छ। रिङ रोड परियोजना सेकेन्ड फेज छिटै बन्दैछ। खोला किनारको जमिन भन्ने कुरा छ। यो खोला किनारको जमिन हामी हौसिएर 50 मिटर खोला किनारबाट छोड्नुपर्ने गऱ्यो भने काठमाडौँमा घर चाहिँ बाँकी रहँदैन होला। त्यसकारण हौसिने कुरा गर्नु हुँदैन। 20 मिटर राख्दा कति के हुन्छ, कति संरचना भत्काउनुपर्छ, के गर्नुपर्छ, मान्छेका नम्बरी जग्गा होलान्, नम्बरी जग्गामा बनाएका घरहरू होलान्, त्यसको क्षतिपूर्ति सरकारले दिन सक्छ कि सक्दैन, ती कुराहरू विचार गर्नुपर्छ होला। त्यसकारण यी पक्षहरूलाई विचार गरेर हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। रुबी भेली म गएकै हो, मैले त्यसको सुन्दरताको सम्भावनाको सबै बोलेको पनि हो, त्यहाँ भाषण गरेको भन्नुभयो, भाषण पनि गरेकै हो। साँच्चै सुन्दर छ, त्यसको विकास गर्नुपर्छ। अब म गएर आउने बित्तिकै रुबी भ्याली झलल्ल हुने त होइन, झलल्ल त पारिसकेको छ, त्यहाँ बिजुली पुर्याएको छ, बाटा पुर्याएको छ, रुबी भ्यालीमा काम त भएको छ त। जहाँ बाटो पुगेको थिएन हिजो, रुबी भ्यालीमा बाटो पुग्छ भन्ने सायद धेरैले सोचेका थिएनन्, त्यो ठाउँमा बाटो पुर्याएको छ। र रुबी भ्यालीबाटै निर्वाचित मान्यजी अगाडि हुनुहुन्छ, त्यहाँको विकास झलझल सम्झेर उहाँ मुस्कुराइरहनु भएको छ। बुढी गण्डकी यसैपल्ट सुरु हुन्छ कि हुँदैन भन्नुभएको छ। पूर्वाधार त्यसको आधार अलिकति पुगी नसकेका हुनाले कति बेर सुरु हुन्छ त्यो भन्न सक्दैन। यसै वर्ष सुरु हुन्छ कि हुँदैन। यस वर्ष सुरु हुनलाई त त्यसका केही पूर्वाधार, ठेक्कापट्टा आदि इत्यादि, डिजाइन कस्तो खालको चाहिँ प्रोजेक्ट बनाउने हो भन्ने कुरा सबै पूर्वाधार तयार भएको हुनुपर्छ। त्यो अलिकति पुगेको छैन कि, त्यसो भएर यसै वर्ष सकिन्न कि, तर त्यो बनाउने हो, त्यसलाई खेर जान दिने होइन। औद्योगिक क्षेत्रहरू हो, हामीले औद्योगिक क्षेत्रहरू बनायौँ, बिचमा विकासतिर ध्यान नजाने, अन्त अन्त ध्यान जाने, के के भयो नि, ती अगाडि बढेनन्, अब अगाडि बढ्छन्। स्वास्थ्य बिमाको सम्बन्धमा नीति कार्यक्रममा प्रष्ट बोलिएको छ र मैले अघि पनि बोलेको छु। विदेशमा रहेका श्रमिकहरूको सन्दर्भमा नेपाल सरकारले त्यहाँका सरकारहरूसँग सम्झौता गरेर इजाजत दिने बेलामा नै सम्झौता गरेर के कस्ता शर्तहरू बमोजिम पठाउने गरिएको छ र अझ हामी अत्यन्त संवेदनशील छौँ, त्यस सन्दर्भमा हामीले ध्यान दिन्छौँ। वन जङ्गल को संरक्षण गर्नुपर्छ, एकदम ठिक छ। एकजना साथीले हिमाल बचाउँ भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। त्यसैका लागि आउँदो जेठ 2, 3 र 4 गते हामी सगरमाथा संवाद भनेर एउटा अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रम आयोजना गरिरहेका छौँ, जसबाट दुनियाँको ध्यान आकर्षित गर्नेछौँ। मैले अघि भर्खर मात्रै पनि यही विषयमा भनिसकेँ कि वातावरणीय प्रश्नलाई लिएर, हिमाल बचाउने प्रश्नलाई लिएर, ग्लेसियरका प्रश्नलाई लिएर तजाकिस्तानमा अहिले सम्मेलन हुनेवाला छ 14, 15, 16 गते जेठमा। तर हामी त्यति बेला यहाँ बजेट प्रस्तुत गर्दै हुन्छौँ। त्यसो भएर हामीले सहभागी हुन माथिल्लो स्तरबाट सहभागी हुन सक्ने अवस्था छैन। तर यति बेला सबैको सहभागिताको हामीले अपेक्षा गरेका हौँ। हामीलाई अलिकति कसो कसो कामको के के कारणले हो यो अलिक यो आन्दोलन सान्दोलन अब यो आवश्यकताका भन्दा पनि लहरका आन्दोलनहरू अलिक चल्दिए, त्यसले गर्दा यो आन्दोलन सान्दोलनले बढी इन्गेज पनि गर्यो अनावश्यक, यो विकासमा बेकार अल्झाउने काम गर्यो क्या। त्यो अल्झाउने काम यस्ताले पनि अलिकति कामको चाप पर्यो। यस्तो कुराहरूलाई हामीले अलिकति अब हामी सुशासन र विकासका मुद्दातिर सिँगै संसद एकजुट भएर जानुपर्छ, सिँगै समाज एकजुट भएर जानुपर्छ, सिँगै नेपाल एकजुट भएर जानुपर्छ भन्ने मेरो आग्रह छ। भूमि ब्याङ्क र बिचौलिया जोत्न नसकेर जमिन छोडेर विदेश गए अनि त्यहाँ बिचौलियाले दुःख दिए भन्ने प्रश्न कहाँ आयो? जमिन बाँझो छ, छोडेर विदेश जानुभएको छ खनजोत नगरेर। बिचौलियाले बरु त्यो जमिन ब्याङ्कमा राख्दा ब्याङ्कले अरूलाई काम गर्न दिन्छ, त्यसले उत्पादन उत्पादकत्व बढाउँछ, खाली जमिन हुन्छ र त्यो विदेशमा बस्नेले पनि त्यस जमिन बापतको प्रतिफलको हिस्सा पाउँछ। अनि यो बिचौलिया भयो। बिचौलिया भन्ने शब्द जता पनि बिचौलिया। अब त घरमा पनि यसो ठ्याकठुक पऱ्यो भने तँ बिचौलिया। अलिक शब्दको अर्थ सस्तो भयो कि भन्ने लाग्छ मलाई। उखु किसानले मूल्य कहिले पाउला हुन्? समर्थन मूल्य भनेकै त त्यही हो, लागत कति पर्छ, के कति पर्छ, त्यो सबै हिसाब गरेर समर्थन मूल्य दिइने हो। समर्थन मूल्य दिनु भनेको र बजारको सुनिश्चितता, सरकारले किनिदिने कुराको सुनिश्चितता भनेको उचित मूल्य प्राप्त गर्नु नै हो। त्योभन्दा बढी सरकारले गर्न सक्दैन। यो समर्थन मूल्य निर्धारण गर्ने हो, कति लाग्छ भन्ने कुराहरू किसानसँग लागत मूल्याङ्कन गरेर किसानसँग पनि सरसल्लाह गरेर अनि ल्याउने हो। समर्थन मूल्य दिएर बजारको सुनिश्चितता, समर्थन मूल्य भनेकै बजारको सुनिश्चितता हो। समर्थन मूल्य दिने, मर्का नपर्ने गरी समर्थन मूल्य दिने र बजारको सुनिश्चितता गरेपछि अब फेरि उखु किसानका मर्का भन्ने हामीले धान किसानलाई समर्थन मूल्य नै दिएका छौँ, गहुँ किसानलाई समर्थन मूल्य। उखुले पेट पालिने होइन, जीवन धानिने होइन। उखुभन्दा महत्त्वपूर्ण त धान होला, गहुँ होला, आलु होला, मकै होला, कोदो होला, फापर होला, यी त जीवन धान्ने कुराहरू हुन् नि। तिनीहरूलाई पनि हामीले समर्थन मूल्यभन्दा बढी दिँदैनौँ। सबैले अझै समर्थन मूल्य पाएको छैन, समर्थन मूल्य दिँदै जानुपर्छ अरूलाई पनि। समर्थन मूल्यभन्दा र बजार सुनिश्चितताभन्दा छुट्टै फेसिलिटी कुनै उत्पादनलाई दिन सक्ने अवस्था अहिले नेपालको छैन। पछि किसानलाई, कृषिलाई बढावा दिन अरू चिजहरू पनि गर्न सकिएछ भने त्यति बेरको अवस्थाले दिएसम्म गरिनेछ। रूपन्देहीको कुन पालिकाको कुन वडाको जमिन भन्नुभयो, त्यति साह्रो वडा वडासम्मको गहिरो नलेज मसँग अलिक छैन। फेरि अब त्यहाँ पालिकाको के काम, वडाको के काम, हामीले छिटै नै यसै अधिवेशनबाट ऐन पारित गर्नेछौँ। त्यही कुरा गर्नका लागि, त्यसैका लागि हामीले अध्यादेश जारी गरेका थियौँ। केही कुराहरू अस्पष्ट भए भन्ने कुरा आयो। त्यसकारण त्यस अस्पष्टताले छलफलका लागि हामीले एउटा विधेयकलाई ड्रप गरेका थियौँ, भूमि सम्बन्धी अध्यादेशलाई अध्यादेश जारी भइसकेर पनि ड्रप गरेका थियौँ। अब यस अधिवेशनबाटै ऐन पास गरेर सबै भूमि सम्बन्धी समस्याको हामी समाधान दिनेछौँ, त्यसमार्फत दिनेछौँ। म फेरि एकपल्ट अत्यन्त रुचिसाथ प्रश्न राख्नुभएकोमा म सबै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले पारेको अहिले स्पष्ट पारेका कुराहरूमा पक्कै पनि मान्यज्यूहरूको बुझ्नसम्म चित्त बुझ्यो होला भन्ने मैले विश्वास लिएको छु। मलाई स्पष्ट पार्ने मौका दिनुभएकोमा म सभामुख महोदयलाई धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद।